दर्शकवृन्द, यति बेला हामीले कान्छी सिरियल हेर्दै गर्दाखेरि कान्छीलाई दुःख दिने ती अब गाउँले महिलाहरू तथा उनको अब ती चोथाल्ने सीताराम सासूको बेहाल हुने भएको छ। ती एकजना महिलाले जसरी ती उनकी सासूलाई पैसा मागेर उनले कमाई खाने भाँडो बनाउन खोज्दै थिइन् र कान्छीको बदनामी गर्दै थिइन्, कान्छीलाई जथाभावी भनेर त्यहाँ उनले जुन किसिमले भन्दै थिइन् नि दर्शकवृन्द, अब उनले त्यो थाहा पाइसकेकी छन्। जब ती महिलाले कान्छीकी सासूलाई त्यो अवस्थामा भनिरहेकी थिइन् र अब तिमीले र मैले पैसा बराबर बाँड्नुपर्छ, होइन भने मैले तिमीलाई खान पनि दिँदैन, केही गर्न पनि दिँदैन, तिमी कहाँ जाँदै रहेछौ, तिमी त्यस्तो चोथाल्ने बुहारीले तिमीलाई घरबाट निकालिसकेकी छ र अब तिमी कहाँ जान्छौ बुढी माउ भन्दै जसरी उनले भनिरहेकी थिइन् दर्शकवृन्द, त्यो भन्दै गर्दा कान्छी कपडा धोएर जब घर जाँदै थिइन् पँधेराबाट उनले टुप्लुक्क उनीहरूले त्यो भन्दै गरेको अवस्थामा भेटेकी छन्। ती महिलाले भन्दै थिइन् कान्छीलाई अब जसरी पनि उसलाई घरबाट निकाल्नुपर्छ, जे जुक्ति लगाएर हुन्छ अब दुःख दिनुपर्छ सागर र कान्छीलाई भन्दै गर्दा कान्छीले त्यहाँ जवाब दिएकी थिइन् दर्शकवृन्द। उनले त्यहाँ आउँदै गर्दा देखिरहेकी थिइन् ती महिलाले उनकी सासूसँग कुरा काटिरहेको र ती महिलालाई जवाब दिन्छन्, ए तैँ पो हो यस्तो हामीलाई दुःख दिन खोज्ने, यदि तैँले त्यो सक्सेस भने मैले तँलाई धेरै आइडिया लगाएर तँलाई हामीले भन्दा दुई गुणा दुःख दिन सक्छु, बुझिस् भनेर कान्छी जब अगाडि बढिरहेकी थिइन् दर्शकवृन्द, उनीहरूको सातो पुत्लो गएको थियो दर्शकवृन्द। कान्छी अघि बढ्दै गर्दाखेरि दर्शकवृन्द उनी डराइरहेको अवस्था थियो। हो, उता सागरले पनि कान्छीलाई फुल सपोर्ट गरिरहेका छन्। अब कान्छीले ती सबै दुःख दिनेहरूलाई अब एक एक पोल खोलेर उनलाई एक एक रूपमा कारवाही पनि गर्नेछिन् दर्शकवृन्द। किनभने कान्छीलाई जति बेला पनि दुःख दिने त्यो उनकी सासू तथा ती गाउँले नै हुन् दर्शकवृन्द। किनभने हरेकचोटि हामीले त्यही देख्ने गरेका छौँ, कान्छीलाई दुःख दिन गाउँलेहरूले धेरै भूमिका खेलेको अवस्था हामीले देखेका छौँ। बिचरा कान्छीको के नै दोष थियो र उनलाई उनको श्रीमान हराइसकेपछि जनतन घरमा खोजेर लिएर अब केही गरे खाउँ न त, यहीँ बसेर सबै परिवारसँग बसौँ न त भनेर लाग्दै गर्दा ती कान्छीलाई ती पापी समाजले त्यहाँबाट बहिष्कार गरेको थियो। अब त्यसैको बदला लिनको लागि कान्छीले अब नयाँ कदम चाल्दैछिन्। अब उनीहरूले कारवाही गर्नेछन् कान्छी तथा सागरले दर्शकवृन्द ती कुरा काट्ने कुरोटीहरूलाई भने उता अब हामीले ती सन्तोष पनि आएको देख्न सक्नेछौँ। उता सन्तोषको लभ चक्कर के भयो होला त दर्शकवृन्द? उता उनले अब ती शिलालाई ल्याउलान् या नल्याउलान्, त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। कान्छी र सागर सँगै भएको कसैले पनि देख्न चाहँदैनन् दर्शकवृन्द। यस्ता कुरौटेहरू घर निकाल्नुपर्छ कान्छीले भन्दै आजको छोटो रिभ्यूबाट बिदा हुन चाहन्छु। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। हस् त, नमस्ते।